Yes guys, good morning है। आज ओभर छ त थोप्स त डेलिभर अफिस जाँदैछु होइन, किनभने त्यहाँ हाम्रो सामान आयो अरे। त्यो सामान हामीले पर्खेको निकै दिन भयो नि त। अन्त बाहिर आज चाहिँ हेलमेट बोक्छु। अन्त बाहिर चाहिँ खतरा पानी परिरहेछ होइन, भिज्दै तर भिज्दै जाने हो भनेर सोचेँ है। ए अर्को हेलमेट चाहिँ किन बोकिनँ भने चाहिँ अब मोटो भ्लगिङ त्यस्तो पानी झरीमा त गर्नु सक्दिनँ, गर्दा त हुन्छ तर मिरी हुन्छ नि त। त्यो अर्को त मेन हेलमेट हो है, पानीहरूले भिज्छ अलिअलि, त्यो भिजेपछि के भन्छ अलिकति उयो लाग्छ नि त, सिकसिक लाग्छ भोलिको दिन सुक्खा लगाउनु। सो यो कालो हेलमेट बोकेर जाँदैछु। पानी त पर्दैछ यार, ए जल्दी चप्पलमै लाग्दिँदैछु, फाइन चाहिँ नतिरोस् है। अब यस्तो उयसमा त्यो हुँदैन, पानी पर्दा चप्पलमै सरहरूले दिनुहुन्छ भनेर आश गर्दछु। अब
पानी चाहिँ सो let's go. यतापट्टि मान्छे पर्खिरहेको छ आउनु है। गएर है। त्यो हाम्रो सामान चाहिँ एकदम हेर्नु इच्छा लागिरहेछ। अन्त अब यस्तै छ, पानी परिरहेछ, गाडी आइरहेछ, चिप्लो होला चिप्लो होला है। एकदम मजा आइरहेछ पानीमा भिज्दै कुदाउनु। त्यही हो गाइस, ल एउटा गाडी आइदिइरहेछ। पानी नपरेको भए चाहिँ राम्रो हुन्थ्यो आज।
पुगिसक्यौँ होइन, अहिले पुगिसक्यौँ।
अँ बन्नी दाले पनि पुरा हेर्ने रड गरिरहनु भएको थियो।
अङ्गो पनि निस्किन्छ, लफु नै भयो आज।
आउनु नि त, म दिन्छु नि त ल।
हाम्रो माल चाहिँ यहाँ रहेछ।
ओके ओके। हेलो गाइस, आज चाहिँ हाम्रो गिटार आएको छ होइन, ए गिटार परे साइकल आएको छ होइन।
अङ्गो
किनभने हामीले चाहिँ यसको लागि पुरा वेट गऱ्यो नि त। अब नर्मली चाहिँ सामानहरू 4 दिनहरूमा आइपुग्छ होइन, तर यो चाहिँ हामीले नभनेको पनि 3 हप्ता जस्तो दिन रात चेक गर्दै दुई भाइले होइन, आज चाहिँ फाइनली देखाइदिनु न यहाँ यही हो।
के भन्छ, एलइडी टिभी छ त हौ,
अँ त्यही त हो
माल चाहिँ यही हो।
गाइस। अब यस्तो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ होइन, यो चाहिँ गाडीभन्दा पनि ठुलो छ फेरि हो। अन्त मैले सोचेको थिएँ गाडीमा मिलाएर होइन सिट ढल्काएर लानु पऱ्यो भनेर सोचेको थिएँ कि बिनाको भ्लगमा त मै बोलेको बोलेको भयो, तर नहुने रहेछ यो।
के गर्नुपर्ने,
यो चाहिँ के गर्नुपर्ने हो विनय?
के गर्नुपर्ने, ढाडमा भिडेर जाउँ भन्ने पनि सानो ठुलो रहेछ।
कि त अब यहाँ यो गाडी बाइक राख्यो हामीले माथि थन्कायो हो, हाम्रोमै गएर अनबक्सिङ गर्नु पऱ्यो कि त। त्यहाँ अनबक्सिङ गऱ्यो, साइकल मिलायो, ठक्कै सेट गऱ्यो, बाइक पुऱ्यायो हो, बाइक पनि पुऱ्यायो, गाडी पनि तलै राख्यो, एउटा ट्याक्सीमा आयो हामी, ओह्रालो साइकल कुदाउनु जानु पऱ्यो। एउटा चाहिँ त्यो छ अप्सन, त्यस्तो गर्नु भयो। गाइस हामी चाहिँ यति साह्रो एक्साइटेड छौँ कि
यहाँ भिजेर आएको पनि देखाउनु एक्साइटेड ज्यादा भएर।
What is this? दुईटा चमक चमक रातो रातो साइकल्स।
यो चाहिँ कुन कुन तिम्रो
ए ए उयो अगाडि गर्नुपर्छ, म ढल्केर बस्ने नि, अगाडि गएर देखाउनु।
केटाहरू चाहिँ कहाँ छौ?
कहाँ देख्यो? ए यहाँ रहेछ नि त है।
अब हाम्रो रिजल्ट चेक गर्नुपर्छ, खोल्दा हुन्छ यो।
अँ उयो चाहिँ गर्नुपर्छ हामीले, यो पनि निकाल्नुपर्छ।
अब चाहिँ हाम्रो रिजल्ट चेक हुँदैछ। के
अब हामीले पेमेन्ट सेमेन्ट गर्छ र अनबक्सिङ एउटा दुईटा तिनवटा। अब म एकछिन बाहिर
खतरनाक रहेछ नि त।
के छ छ?
उल्टा खोलेछु नि हौ।
ओहो
उल्टा पो हालेर उल्टा पो रहेछ त है।
ओहो, ओ my God,
ए यस्तो गर्नुपर्ने ओइ टायरमा हावाहरू पनि हाल्नुपर्ने रहेछ क्या हौ।
ह्यान्डलहरू लगाएको रहेनछ है। हावा छ त,
कि यति ठिकै हो?
हाल्नुपर्छ ल अलिकति है।
अलिक हाल्नु पर्ने रहेछ।
खोल न,
अब खोल्नु त खोलेँ नि, उल्टा खोलेछु।
यतिकै निकाल न अब हातले, दुई भाइ भएर निकाल्नु, दुई भाइ भएर।
कसरी निकाल्ने यत्तिकै त?
छाता राख्नु नि भित्र, छाता उडिरहेको छ। खुइच
यो त सानो गरौँ छैन त, मुनिबाटै रहेछ हौ खासमा।
यो त खास
होइन पल्टा होइन त,
निकाल्यो त अन्त।
स्प्रिङको यहाँ झुन्डिरहेको छ नि त। ए
हातमा चेन उयसमा लाग्छ है, पकेटमा। आम्बो, सम त सेटी छैन त हौ।
लु,
उल्टा खोली पठाएर मऱ्यौँ नि।
स्ट्यान्डहरू पनि फिट गरेर आएको हुँदो रहेछ नि त हौ विनय। ओहो हो, ए औ यो किन्नु पर्ने रहेछ नि हौ। ल बधाई छ,
बधाई छ, बधाई छ हामीलाई, बधाई छ।
ल बधाई छ।
यो चाहिँ अट्छ होला गाडीमा, यतिको चाहिँ अट्छ गाडीमा।
ओ यतिको चाहिँ आँटिन्छ होला हौ।
अघि त होइन, अघि त कार्टुन पनि बाँड्यो होला हौ है।
यो पनि एउटा मात्रै अट्छ, यसो गरेर हाल न।
ढल्काएर
ध्यान राखिए कि ड्यामेज नहो।
तिमी त यो अगाडि जानु।
प्याकेजै पनि छ त, मेरो थिएन त। ए उल्टा खोलेँ नि त मैले है।
मामालाई अहिले पनि त्यो त साइकल राम्रै निस्केर पनि डाउट छ। तिम्रो त सक्सेस भयो नि अनबक्सिङ। यता आउनुहोस् हौ,
ए त्यो
हिर्काउनु यहाँ यहाँ।
यो पनि रहेछ हौ। अब यसले त कटिङ गर्नु त मुस्किल छ त।
फेरि म हिर्काउँछु है। ओके ओके,
आमा यो मान्छेको त सिलप्याक छ त,
तिम्रो पनि त्यस्तै थियो नि, तर तिमीले चाहिँ तलबाट खोल्यो नि त।
यता त खुला होला नि।
खोल न, त्यसले काट न।
यसले त हरेस लाग्यो नि त हौ।
तल उयो छ नि त, एलकेहरू छ, एलएनकेहरू छ।
यसमा आएको होला हौ, त्यो बट्टाम छ नि एउटा,
ए अँ, टुल बक्स थियो नि त है। Ladies and gentlemen, this is my cycle.
यसमा होला हौ टुल बक्स त।
अँ अँ
लु
भरे कसरी चिन्नु तिम्रो कुन चाहिँ मेरो कुन चाहिँ भनेर?
चिनिहाल्छ
चिनिहाल्छ हौ।
ल
तिम्रो माथिको मेरो मुनिको।
यो माथिको हाल्यो भने त्यो चिनिहाल्छ नि माथिको हो त।
अँ अँ गाइस, हजुर गरौँ हुन्छ नि अब यो लोड नभए त अन्त।
आमा थोरै गर्नु छैन त, यो त थोरै गर्नु छैन त।
हल्का त के किन्नु भन्नु पनि भएन होला खास त, हल्का राम्रो हुन्छ नि।
के को
यो उतापट्टिको होला हौ यस्तो।
ए पाइडल गर्नु
लगाइदिइराख नि त्यहाँ,
यो कसरी लाउने त?
खप्पै लगाउनु पर्ने रहेछ।
इम्पोसिबल भन्ने जस्तो नि यस्तो त अब निस्केपछि त।
यस्तो लगाउनु त केटाहरू एक्सपर्ट हुनुपर्ने त हौ।
के गर्दैछ?
सञ्जय दा,
बिजनेस खोलेको हौ त,
सञ्जय दा पनि आउनु भएको छ विनयको भ्लगमा, स्वागत छ दा।
के हो?
साइकलको दोकान खोलेको हौ त
साइकल हौ।
कहाँ?
भनेर भन्दा चाहिँ कसो होला?
राम्रै सुन्छ।
बिमार भएर मगाएको
बिमार भन्दा है म
अलिक
ए साइकल पनि गर्नु
साइकलिङ गर्दै
ल
भनेर चाहिँ भनेर सोचेर मगाएको, पानी पर्दैछ।
पानी पर्दैन झन् मजा हुन्छ त, नाङ्गै भएर कुदाउँछ।
कहाँबाट आउनु भएको दा?
स्कुल किन
अघि जानु हुँदैछ नि मैले हनुमान बजार।
स्कुल किन?
ए
यहाँ लोडिङ गएको नि अब दुइटा अर्दैछ, ट्राई गर्दैछु।
के भयो आँटेन? खोलखाल गरेर लगाउनु नि अन्त।
खोलखाल गर्नु चाहिँ प्रब्लम हुँदो रहेछ नि त दा, फेरि कसले जोड्ने भरे अन्त?
किन जोड्नु त मिलिहाल्छ।
होइन हुन्छ यसरी हालौँ हालौँ केटा हो।
ल
त्यसै उल्टा हाल्नु है।
हजुर
म हाल्दै गरौँ ल, म लागेको।
हुन्छ त, ल ल सी you.
ओके दा, बाई बाई।
कसरी हाल्नु?
हुन्छ
यसरी नै सेम टु सेम।
यो अगाडि गर्नु हो,
यो पछि गर्नु,
अब पछाडि गर्नु नि त, अब चाहिँ पछाडि गरेर हाल्नु नि, यसरी नै हाल्नु नि।
यो पछि हाल्नु, यो अगाडि हाल्नु।
यहाँ हेर न मलाई चाहिँ केटा ब्लक हानिदिएको, लक हानिदियो त मलाई त। एकछिन ल, यहाँ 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 पक्रिनुहोस् यहाँ, यहाँ पक्रिनुहोस् विनय यहाँ।
उकालो होइन, उकालो होइन।
भयो भयो
बस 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 बस
अँ अँ हुन्छ हुन्छ।
बस।
अँ त्यहाँ एकजनाले पक्रिनु भयो नि अगाडिबाट। साथी हो, यहाँ चाहिँ विनयले बुद्धि लगाउँदैछ, दुईवटा टायरमा सिधै बाँधेर। बेसी गरम नबनाइ फेरि अहिले साह्रो पर्ला नि।
तिम्रो र मेरो स्पोक चिन्ने रहेछ नि हौ, चिन्ने रहेछ नि।
मिल्ने रहेछ।
मेरो कालो रहेछ, तिम्रो सेतो सेतो छ हौ।
ए अँ अलिक कलर गएको रहेछ मेरो।
कलर गएको हो कि के हो?
हो कलरै गएको ठिकै छ होइन, अहिले गएर दाग त लगाउनु पर्छ नि, आफ्नो आफ्नो चिन्नु पऱ्यो नि जसरी।
यो त फेरि सेतै छ त माथिसम्म। तपाईँले लक गरेको अरे मैले,
के चाहिँ
लक गरेको अरे मैले।
ए त्यो नम्बर गर्दैछु हाम्रो एलेक्स बिनायलाई मलाई पनि देखाउ है भ्लगमा।
ल अब चाहिँ लागेको, ऊ गाडीमा आउँछ होइन, म बाइकमा, किनभने पानीमा, ल पानीमा म अलिक भिज्नु मन छैन, अघि भिज्यो जति भिज्नु थियो, अब चाहिँ लाग्थ्यो।
पछाडि पछाडि आउनु अन्त
म्युनिसिपल क्रस गरिसक्यौँ होइन केटा हो, हामी चाहिँ म्युनिसिपल क्रस गरिसक्यौँ। अब त्यही हो गाइज, त्यही हो गाइज, अफ हुनुसक्छ बाइक है, कतादेखि गाडी आउनु सक्छ है, सक्छ है। यत्रो रङ साइड आज फर्स्ट टाइम होला त्यो, किनभने एउटा हातले मात्रै कुदाउँदैछु नि त। हो हुसुसे लाग्यो, पानी पऱ्यो है, अब के नै गर्न सक्छौँ र हामी। टाढा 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 टाढा। हेलमेटमा यस्तो भए चाहिँ सजिलो हुन्थ्यो साह्रै होइन, तर अब त्यो हेलमेट ल्याएन नि त, त्यो गाडी त यता घुम्थ्यो नि है पानीले।
आज
यहाँ निकालेर चाहिँ अब तल भेटौँ एकैचोटि।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented.
हामीले चाहिँ गल्ती गरी पठायो, भ्लग चाहिँ बनाउनु बिर्स्यो एक्साइटमेन्टमा।
त्यही त हो,
काम यति साह्रो यो अहिले हेर्दा हामीले यतिको भयो होला कि, तर हामीले बहुत उयो गऱ्यौँ यो भ्लगमा हाल्नु बिर्स्यो नि है।
मिस गरेँ है,
साइकल बिगारी पठाएर मैले कि बनाउँदा ओर्दा यो भ्लग चाहिँ हामीले त्यो तपाईँले जुन चाहिँ ट्रान्जेक्सन भयो नि, हामीले नभनेको पनि 1 घन्टा कि 1.5 घन्टा भयो होला है, त्यसको बादमा चाहिँ बनिँदैछ हामी त साइकल।
बेसी भने। हामी यहाँ 10:30 आइपुगेको
ए ए कुदाएर आएर हो एउटा बिनाको यहाँ छ।
कुदाएर हिँड्दै।
ए यहाँ छ जम्पी, यहाँ छ,
हामीले अघि रुम मैला गरेकोहरू पनि सबै सफा गर्दैछौँ होइन, फेरि यता टेन्सन छ है।
यहाँ कुदाएर आयो। यो त रोस्लीले मार्छ नि मलाई फेरि।
यो चाहिँ विशाल मार्टको झोला जस्तै लाग्यो मलाई।
हो 18 रुपियाँ पर्छ त यसको पनि, अस्ति रोस्लीले यहाँ राखिदिने। अहिले गाडीमा लान्छु नि कता कता भन्दा पनि डम्पिङ एरियामै गाइस, हामी चाहिँ डिसिप्लिनमै गर्छौँ है।
अन्त अब एकछिन रेस्ट गर्छु है।
एकछिन रेस्ट गरौँ न,
उयो हाम्रो नयाँ साथी हुन त यहाँको यहीँ होला, हाम्रो चाहिँ नयाँ, मेरो त। अहिले चाहिँ हामी यहाँ टेस्ट राइड गर्दै हो, अघि त बिर्सेको थियौँ, अहिले चाहिँ टेस्ट राइड गर्दै यहाँ यता सल्लेबुङ आइरहेको छौँ।
मजा आउँदैछ
मजा मजा भयो, चाक दुख्यो। यहाँ चिन्नुहुन्छ होला, यहाँ आइरहेको छौँ होइन। साइकल कुदाउँदै चाहिँ बाइक जस्तो कन्फिडेन्टै आएन मलाई गर्नु कि, त्यही भएर गरिनँ। यो चाहिँ अङ्गुको हो, हुन त एउटै हो सबै।
हामीहरू नि। यस्तो भ्याएको बेलामा चाहिँ 2 बजीहरूतिर निस्किँदै हाल्नुपर्छ हो, सुम्बुकहरू पनि पुग्न सक्ने रहेछ हौ जस्तो लाग्यो मलाई चाहिँ त्यति बेला चाहिँ। तर फुल्ली प्रिपेयर भएर जानु पानी लिएर हो गोजीमा। ए एप्पल पो छ त यार हाम्रो। गाइस अब हाम्रो चाहिँ के थियो प्लान भन्दा चाहिँ अब यहाँसम्म आएर चाहिँ
एप्पल बजाउने है।
त्यही त हामीलाई आफूलाई सपना धेरै देखियो, सङ्घर्ष धेरै गरियो, बल्ल बल्ल आज कहिलेसम्म कुनि
आज बेलुकै बा शेष हुन्छ कि? आज त हुँदैन।
है। त्यो डाँडा भेट्ने होइन हो,
हो, अङ्गु त्यो भेटनेरीमा मेरो पनि पठाऊ। अहिले चाहिँ हामी फर्किँदैछौँ घर। अहिले चाहिँ हामी यहाँ घट्टे खोला आइपुग्यो।
मजा आयो।
बाटाको हालत त्यस्तै छ। यो हाम्रो अङ्कलको गाडी।
थाक्यो क्या पुरा, कहाँ पुगेर आएको?
यहाँ हाम्रो अङ्कलको गाडी जाँदैछ। ऊ यहाँ चाहिँ दलदल छ नि फेरि हिलो, यो हिलोहरू चाहिँ त्यहीँ लागेको। इस ज्याकेट बढी त्यहाँ चाहिँ हिलो छ अलिकति, त्यहाँदेखि उता त्यहाँनिर चाहिँ खुट्टा मिस भयो भने चाहिँ रड्डी हुन्छ सोच्दैछु म यहीँदेखि। अङ्गु तिमी के भन्छौ त्यहाँ पनि?
त्यहाँ त टेक्ने कुरा आएन नि, नो सवाल।
जेसिबी रोकेको छ हामी, किनभने कावासाकी दुइटा आउँदैछ अब।
यो त डुकाटी प्यानिकल पो होला त कलर। ल म गएँ त्यसो भए। ल पुरा म लागेँ है साथीभाइ हो।
ल अङ्गु गयो हो। अङ्गु त अलिक प्रो रहेछ साइकल कुदाउनु, म चाहिँ अलिकति सकिनँ।
यहाँ चाहिँ खुट्टा रोक्यो भने चाहिँ सक्यो नि।
अङ्गु त्यहाँ हिलो भएकोमा पुग्यो अहिले होइन। म हिलो काटेँ त्यो मान्छेले। ए त्यहाँ पो छ त खास त लसी। ल म आएँ ल। अहिले चाहिँ म घर आइपुगेँ होइन। घर आइपुगेर पनि साइकल यहाँ हालिसकेँ। अङ्गु पनि गयो है अघि। अन्त त्यही हो, साइकल कुदाएको चाहिँ हालिनँ मैले होइन, किनभने अब सेटअपहरू गर्नुपर्ने अवस्था देख्दैछु साइकलिङको लागि पनि। अब आउँदो दिनहरूमा चाहिँ साइकल कुदाएको पनि हाल्छु, किनभने अलिकति मेरो के भन्छ हेल्थको लागि पनि अलिकति जरुरी नै भयो है साइकलिङ गर्नु। त्यही भएर सस्तो सस्तो दाममा दिएर चाहिँ हामीले मगायौँ है। त्यही हो गाइस, आजको लागि चाहिँ यति नै हो।